हरेक नेपालीको आवाज publicawaaz.com।
तपाईँलाई पनि
अब आमा भएपछि त कहाँ सहन सकिन्छ र?
नरुनुहोस्। अब
अब आमाले के भन्न सकिन्छ भन्नुहोस् न सर तपाईँले नै।
आफ्नो परिवार गुमाउँदा
आफ्नो छोरा बुहारी नाति गुमाउँदाखेरि एउटा आमाले के भन्न सकिन्छ र? रुनदेखि बाहेक केही गर्न सकिँदैन।
तपाईँसँग आएर धेरै रुनुभयो,
कति छ नि सर अब होइन, उहाँको मम्मी हिजो आएर रुँदाखेरि आफ्नै छोराछोरी जस्तो लागिरहेको छ मलाई चाहिँ क्या।
के भन्नुभयो र रुनु भएको थियो?
अब थाहा नै थिएन, हिजो एक्कासी 5:30 बजे यसरी गनाइराखेको छ भनेपछि त अचम्मै भयो क्या। अब मर्दा कुन्जेलसम्म पनि कसैले थाहा नपाउँदा त छक्कै पर्नु भयो नि त। पालेको कुकुरसम्म मर्नु भनेपछि त ढोकामै चाबी लागेको कुरो भइहाल्यो त्यो त। अनि त्यस्तो भए पनि अलिकति सम्झिँदा पनि सम्झेरै नसक्ने क्या होइन। उहाँको मम्मी आएर धेरै रुनुभयो क्या। अब हामीले पनि जसले पनि सम्झिँदाखेरि होइन, घरमै चाबी लाग्दाखेरि त जसलाई पनि भइहाल्छ नि टेन्सन त्यो त। अब उहाँको घर र मेरो घर दुइटा मात्रै छ यहाँ। अहिले त म त होइन त्यस्तो यस्तो भएको देख्दाखेरि मैले दिमागले केही सोच्न सकेको छैन, किनभने अब त्यस्तो एउटै घरमा सबैजना मरेर लास देख्दाखेरि होइन, घरै रित्तो भयो, ढोकै चाबी लाग्नु पर्ने भयो, आफ्नो घरै भन्दा पनि भयो नि त वल्लो घर पल्लो घर छिमेकी। त्यस्तो हुँदाखेरि मैले केही सोचेर भन्नै सकेको छैन क्या सर। म पनि त्यत्तिकै आत्तिएर रुन थालेँ। अनि उहाँले भन्नुहुन्थ्यो ढोका त खुलिराखेको थियो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यहाँदेखि अर्थ सोध्नै सकेन क्या सर मैले पनि। कस्तो भयो भने लकडाउनै ढोका थुनेरै बस्नुपर्ने, यदि लकडाउन थिएन भने त उहाँहरूले पनि पसल खोल्नुहुन्थ्यो होला होइन, कोही कोहीले त पसलमा यसो जान्थ्यो होला, बोलाउँथ्यो होला नि सामान चाहिएको। अब लकडाउनको कारणले आफ्नो जस्तो छ जे छ खाऊँ भनेर पनि अब बोलाउनु पनि गएन होला त्यति साह्रो।
समादरणीय दर्शकवृन्द नमस्कार। देशमा पछिल्लो समय विभिन्न खालका दर्दनात्मक एकदमै भयावह खालका घटनाहरू घटिरहेका छन्। यो घटनाले हामी आफू आफैमा कति सुरक्षित छौँ भन्ने प्रश्न चिन्ह खडा भएको छ। दर्शकवृन्द, हिजो साँझ एउटा यस्तो विभत्स तरिकाको घटना घट्यो जुन घटनाले सबै मानिसलाई त्रसित बनाएको छ। भक्तपुरमा साँझ मध्यपुर ठिमी नगरपालिका 9 निको सेराका सुदीप अधिकारी, उनकी श्रीमती सुशीला अधिकारी र छोरा सुशान्तको शव मृत फेला पर्यो। कहिले घटना घट्यो, कसरी घटना घट्यो, कुन अवस्थामा घटना घट्यो, यो विषयमा अनुसन्धान भइरहेको छ। घटना कसैले घटाएको हो अथवा उनीहरू आफै घटना घटाए, यो विषयमा अहिले यसै भन्न सक्ने अवस्था छैन। प्रहरीले यसको अनुसन्धान गरेको छ। प्रहरी अनुसन्धानमा खटिएको छ। यति बेला घर नजिकै अनुसन्धानको लागि सिबिआईको टोली खटिएको छ। समादरणीय दर्शकवृन्द, यहाँभन्दा केही पर, अलिकति टाढा, थोरै पर मात्रै यो घटना घट्यो। मानिस यतिसम्म क्रूर कसरी भइरहेको छ? मानवीयता र मानवीय संवेदनालाई मानिसले किन भुलिरहेको छ? किन यस्ता घटनाहरू पछिल्लो समय घटिरहेका छन्? हिजै दिउँसो मात्र कृतिपुरमा एउटा घरबेटीले आफ्नै घर भाडामा बस्नेलाई कुटी कुटी मार्यो। त्यसको केही घन्टा नबित्दै भक्तपुरको 9 नम्बर वार्ड मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 9मा यस्तो विभत्स घटना कि फरक फरक ठाउँमा आमा बाउ छोरा मृत अवस्थामा सडेको कुहिएको अवस्थामा कुकुर समेत मरेको छ। प्रत्यक्षदर्शीहरूको अनुसार, नजिकैको छिमेकीको अनुसार ढोका खुल्लै थियो रे। यो घटना नियोजित त होइन भन्ने प्रश्नहरू थुप्रै आउँछन्। एउटा परिवार नै सकिएको छ, एउटा परिवार नै समाप्त भएको छ। त्यसैले समादरणीय दर्शकवृन्द, यो विषयमा प्रहरीले एकदम गहिरो अनुसन्धान गरोस्। यदि यो घटना कसैले घटाइएको रहेछ भने र अपराधी तत्काल खोजेर उसलाई कानुनी कटघरामा ल्याइयोस् र घटनाको चुस्त दुरुस्त तरिकाले, पारदर्शी तरिकाले छिटोभन्दा छिटो अनुसन्धान होस् र सत्य सार्वजनिक होस्, बाहिर आओस्। र नेपालीहरू पछिल्लो समय घरमा आफै पनि सुरक्षित छैनन् कि भन्ने प्रश्न आइरहेको अवस्थामा यस्ता विभत्स घटनाहरूले नजिकका छिमेकीहरू, आम नेपालीहरूलाई अझै धेरै त्रसित बनाइरहेको छ। त्यसैले छिटोभन्दा छिटो यो घटनाको सत्य तथ्य बाहिर आओस्, सम्बन्धित निकाय र सरोकारवालाले यो विषयमा गम्भीर भएर सोचन् भन्दै प्रत्यक्षदर्शी र घटनास्थलको बारेमा हामी रिपोर्टिङ गरिरहेका छौँ र त्यो सम्पूर्ण सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत।
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्।
हरेक महिना लक्की ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
अब यस्तो भयो, हिजो 5:30 बजीतिर बुहारी रुइन्। अनि बुहारी रुँदाखेरि उनले भनिन्, दिदी यस्तो भएको रहेछ, सबैजना परिवार मरेर बसेको रहेछन्, तपाईँले देख्नु भएन भन्नुभयो। म पनि त्यत्तिकै आत्तिएर रुन थालेँ। अनि उहाँले भन्नुहुन्थ्यो ढोका त खुलिराखेको थियो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यहाँदेखि अर्थ सोध्नै सकेन क्या सर मैले पनि।
ढोका खुल्लै रहेछ,
ढोका चाहिँ जे होस् चुकुल चाहिँ लागेको थिएन, खुल्लै थियो भन्ने कुरा गर्नुहुन्थ्यो क्या उहाँले।
खुल्लै थियो। अनि भनेपछि पहिला चाहिँ बुहारीले देख्नु भएको हो।
बुहारीले नै होला, म त्यो पनि सोधिनँ क्या, उहाँले त्यसो भन्नुभयो।
उहाँको भाइ बुहारी चाहिँ कहाँ नजिक, कतिको नजिक बस्नुहुन्छ?
यहीँ नजिकै हो घर, उहाँहरूको पुर्खौली घरै यहीँ हो,
यहाँबाट कति टाढा छ?
यहीँ नजिकै हो सर।
यो बिचमा चाहिँ उहाँहरूले पनि सम्पर्कमा रहनु भएन, एकैचोटि आएर हेर्दा त्यस्तो देख्नु भयो।
खै त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ क्या।
तपाईँ त नजिकै,
नजिकै हो, लकडाउनको कारणले गर्दा ढोका थुनेर बसेको बसै गर्नुपर्ने।
तपाईँलाई कति गाह्रो हो यो सुन्दा,
अब मेरो फेरि खुट्टा भाँचेर बस्दाखेरि अब बाहिर निस्किनै भएन क्या, बेला बेला त निस्किन्थेँ म पनि।
तपाईँ आफै अस्वस्थ हुनुहुँदैछ।
हजुर, त्यही भएर पनि मैले त अलिकति उयो भयो।
दिदी, नजिकै यति ठुलो दर्दनात्मक घटना घट्यो होइन, 3 जनाको चाहिँ लास कुहिएको अवस्थामा होइन, कुकुर समेत मरेको छ।
हजुर हजुर
तपाईँ नजिकै हुनुहुन्छ, सुरक्षाको हिसाबले भोलि एउटाको भएको छ भने भोलि मानिसहरूलाई धेरैलाई डर हुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई, सरकारलाई, नेपाल सरकारलाई यो घटनाको विषयमा तपाईँले भन्नु केही छ?
त्यही त, अब यस्तो भन्दा पनि अहिले त म त होइन त्यस्तो यस्तो भएको देख्दाखेरि मैले दिमागले केही सोच्न सकेको छैन। किनभने अब त्यस्तो एउटै घरमा सबैजना मरेर लास देख्दाखेरि होइन, घरै रित्तो भयो, ढोकै चाबी लाउनु पर्ने भयो, आफ्नो घरै भन्दा पनि भयो नि त वल्लो घर पल्लो घर छिमेकी, त्यस्तो हुँदाखेरि मैले केही सोचेर भन्नै सकेको छैन क्या सर मैले।
जे होस्,
के हो यो, कस्तो के भइरहेको छ, किन यस्तो भयो भन्ने कुराले दिमागमा मलाई त्यतिकै घुमिरहेको छ।
तपाईँको आँखा अझै पनि भनौँ न रसाइरहेको छ, रसिलो छ।
हजुर
त्यो सम्झिँदा पनि त तपाईँ पल पल तपाईँलाई त पीडा भइरहेछ।
हजुर
सम्झेर त्यो हिजो उहाँहरूको अवस्था सम्झेर पनि आज त्यसरी घटना घट्यो भनेर हो तपाईँ यसरी सिरियस हुनुभएको।
हजुर हो। अब यस्तो नि त होइन, उहाँको मम्मी आएर धेरै रुनुभयो क्या।
अच्छा
अब हामीले पनि जसले पनि सम्झिँदाखेरि होइन, घरमै चाबी लाग्दाखेरि त जसलाई पनि भइहाल्छ नि टेन्सन त्यो त। अब उहाँको घर र मेरो घर दुइटा मात्रै छ यहाँ, उहाँको घरमै त्यस्तो भइसकेपछि हामीले त बस्दा पनि त्यही सम्झना आउने, सुत्दा पनि त्यही सम्झना आउने हुन्छ क्या सर।
अच्छा, सबैजना कसरी के भयो होला भन्ने खालको रातभरि रुनु भएको छ तपाईँ, के त्यो तपाईँको अनुहारले पनि देखाउँछ।
हजुर होइन, म रातभरि त्यो टेन्सन भएर है, अब थाहा नै थिएन हिजो एक्कासी 5:30 बजे यसरी गनाइराखेको छ भनेपछि त अचम्मै भयो क्या। अब मर्दा कुन्जेलसम्म पनि कसैले थाहा नपाउँदा त छक्कै पर्नुभयो नि त।
त्यत्रो दिनसम्म है, कति दिन अगाडि त्यस्तो भएको थियो होला।
हजुर त्यही त, त्यो अब फेरि कस्तो भयो भने लकडाउनै ढोका थुनेरै बस्नुपर्ने, यदि लकडाउन थिएन भने त उहाँहरूले पनि पसल खोल्नुहुन्थ्यो होला होइन, कोही कोहीले त पसलमा यसो जान्थ्यो होला, बोलाउँथ्यो होला पनि सामान चाहिएको।
हजुर
अब लकडाउनको कारणले आफ्नो जस्तो छ जे छ खाम भनेर पनि अब बोलाउनु पनि गइएन होला त्यति साह्रो।
हजुर, आफ्नो परिवार छ, बालबच्चाहरू छन्, यत्रो घटना यहीँ नजिकै घटेको छ, आफूले देखेको सामानहरू ल्याउने आदान प्रदान हुने आफ्नो नजिकको छिमेकी गुमाउँदाखेरिको पीडा
पीडा त कति छ नि सर अब होइन, उहाँको मम्मी हिजो आएर रुँदाखेरि आफ्नै छोराछोरी जस्तो लागिरहेको छ मलाई चाहिँ क्या।
के भन्नुभयो र रुनु भएको थियो?
अब आमाले के भन्न सकिन्छ भन्नुहोस् न सर तपाईँले नै।
आफ्नो परिवार गुमाउँदा
आफ्नो छोरा बुहारी नाति गुमाउँदाखेरि एउटा आमाले के भन्न सकिन्छ र? रुनदेखि बाहेक केही गर्न सक्दिनँ
तपाईँसँग आएर धेरै रुनुभयो।
होइन, त्यहाँ घरमा बसेर रुनु भएको हो।
अच्छा, त्यो देख्नुभयो तपाईँले, तपाईँ सहन सक्नु भएन, तपाईँलाई पनि
अब आमा भएपछि त कहाँ सहन सकिन्छ र।
नरुनुहोस्, अब नजिकै हुनुहुन्छ तपाईँहरू, तपाईँलाई पीडा त भइहाल्छ, नजिकको छिमेकी गुमाउनु भएको छ, आफ्ना पनि परिवार छन् होइन।
हजुर
यस्तो घटनाहरूले समाजमा चाहिँ हामी कतिको सुरक्षित छौँ छैनौँ भन्ने कुरालाई पनि प्रश्न चिन्ह खडा भएको छ।
खडा भएको छ। हजुर
छिटोभन्दा छिटो अनुसन्धान गरेर के हो सत्य तथ्य बाहिर आओस् भन्ने चाहनुहुन्छ,
हजुर त्यही हो। अब होइन, अब हत्या भएको हो कि आफै सुसाइड गरे हो, त्यो पनि अब अनुसन्धान गरेर बाहिर आइदिए राम्रो हुन्थ्यो। हत्या भएको थियो भने त अब बसिन सक्ने भयो यो ठाउँमा होइन। अब उहाँहरूले आफै गर्नुभएको भए के कारणले त्यस्तो गर्नुभएछ त? हुन त उहाँहरूले मनले नै खोलेर त अहिलेसम्म त त्यस्तो कुरा थिएन, तर त्यस्तो अनुसन्धान होस् भर्सक होइन।
छानबिन होस्।
हजुर अब घरमै ढोका लागेको छ।
हस्, यो दुःखद घडी, यस्तो दुःखद घडीमा यस्तो पीडाको समाचार हामीले पनि सामग्री चाहिँ होइन तपाईँसँग सोध्नुपर्दा यो बारेमा बुझ्नु पर्दाखेरि हामीलाई आफै चोट त छ होइन।
हजुर
हामी नेपालीहरू कति सुरक्षित छौँ भन्ने कुरामा चाहिँ एकदमै यति बेला शङ्का भइरहेको छ।
हजुर।
नजिकै हुनुहुन्छ, छिट्टो सत्य तथ्य छानबिन होस् र तपाईँहरूलाई पनि एउटा खालको राहत मिल्नेछ होइन?
हजुर।
नजिकै भएको हुनाले अलि ढुक्क हुनेछ तपाईँहरूको बसाइलाई पनि होइन?
खै अब ढुक्क त के हुनु र सर, यस्तो भएर घरमै चाबी लगाइसकेपछि होइन, अब सधैँभरिको लागि त्यस्तो भइराखेको छ होइन। अब चाबी नै घरमा लगाएपछि पालेको कुकुरसम्म मर्नु भनेपछि त ढोकामै चाबी लागेको कुरो भइहाल्यो त्यो त। अनि त्यस्तो भए पनि अलिकति सम्झिँदा पनि सम्झेरै नसक्ने क्या।
तपाईँले सोद्धाखेरि नि घरिघरि अब त्यो सुसाइड हुन सक्ला अथवा चाहिँ कसैले हत्या गरेको हुन सक्ला, तपाईँहरूले सोद्धाखेरि नजिकको।
खै अब सर होइन, यस्तो उहाँहरूले भने है मैले, उहाँहरूले अहिलेसम्म कसैसँग झगडा गरेको पनि थाहा छैन मलाई, उहाँहरूसँग पनि झगडा गर्न आएको थाहा छैन, यतिका वर्ष बसियो।
हजुर
अनि उहाँहरूले अब त्यसरी बाहिर अरूसँग हिँड्ने हेला गर्ने यस्तो मेल उयो गरेर हिँड्ने पनि हुनुहुन्न उहाँहरू।
हजुर
त्यो भएर चाहिँ भन्नै सकेन क्या, कसरी भन्न सक्नु होइन, भन्नै सकेन।
हजुर।
अलिकति केही कुराहरू उहाँहरूले यसो दुःखको कुरा भन्नुभएको थियो भने अँ यस्तो चाहिँ रहेछ भन्ने कुरा त थाहा हुन्थ्यो नि हामीलाई पनि, त्यो पनि भएन कि।
एकदमै दर्दनाक घटना घट्यो। छिटोभन्दा छिटो चाहिँ यसको यथार्थ सार्वजनिक गरोस् सरकारले र जसले चाहिँ यो अपराध, यो घटना घटायो, यदि त्यस्तो रहेछ भने सत्य तथ्य बाहिर आएर घटना घटाएकै रहेछ भने चाहिँ अपराधीलाई कानुनी दायरामा ल्याइयोस्, कारवाही होस् होइन।
हजुर। कारबाही त हजुर। हजुर।
हस्, धन्यवाद दिदी।
हुन्छ।